धेरै वर्ष रुएर बसेको थिएँ। अहिले नेपाली दाजुभाइ आमा सबै भाइ बहिनी भएर मलाई हँसाउनु भयो, यसमा म धेरै खुसी छु। अब म एउटा कुरो, एउटा गीत गाउँछु तपा, एउटा गीत गाउँछु। बेलबारीको हावा पानी बेलबारीकै बासा, बेलबारीको हावा पानी बेलबारीकै बासा, हजुरले दिनुभयो लाग्छ मलाई आशा, हजुरले दिनुभयो लाग्छ मलाई आशा, हजार बार हजार बार मलाई देख ती आँसु नझर, हजार बार मलाई देख ती आँसु नझर। थोप्पा थोप्पा पानीले दक्षिण ढुङ्गा फुट्दो रहेछ, थोप्पा थोप्पा पानीले दक्षिण ढुङ्गा फुट्दो रहेछ, थोप्पा थोप्पा तिम्रो आँसुले मेरो जीवन धोका दिँदो रहेछ, थोप्पा थोप्पा तिम्रो आँसुले तिम्रो मेरो जीवन धोका दिँदो रहेछ। रुँदै रुँदै बाटो हिँड्दै थिएँ, रुँदै रुँदै बाटो हिँड्दै थिएँ, मेरो आँसु नदी झैँ बग्ने भो, मेरो आँसु नदी झैँ बग्ने भो। फुपू छिन्ताङ टोक्दाखेरि अरुण सुसाउँछ, फुपू छिन्ताङ टोक्दाखेरि अरुण सुसाउँछ, मेरो दुःख देख्दाखेरि तिम्रो मन रुन्छ, मेरो दुःख देख्दाखेरि तिम्रो मन रुन्छ। भैँसी भए गाई किन दुन्थे र, भैँसी भए गाई किन दुन्थे र, आमा भए म किन रुन्थे र, आमा भए म किन रुन्थे र। ल यति नै जाने, यति नै।
हुने सम्पूर्णहरूमा हार्दिक नमन गर्दै यो कार्यक्रमको लास्टसम्म बसेर कार्यक्रम राम्रोसँग सफलसँग सुनेर सरल तरिकाले सम्भव गरिदिनु हुनलाई अनुरोध गर्दै सम्पूर्णमा फेरि पनि म स्वागतम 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 भन्दै बिदा चाहन्छु। धन्यवाद। हवस्।
रम्तेल घर हस्तान्तरण कार्यक्रम, बेलबारी नपा 3 मोरङ। धन्यवाद।
हाम्रो यो म सुरुदेखि नै यस घरको बारेमा भन्छु। यो हाम्रो सुन्दरशान्ति टोलमा यो घर एकदमै जीर्ण अवस्थामा थियो। घरभित्र बस्ने सायद बाटो हिँड्ने, यो बाटो हिँड्ने मानिसहरू पनि घर कतिखेर भत्केर मान्छे पिच्छ भन्ने एकदम त्रास थियो। त्यतिखेर मैले सबैजनालाई गुहारे, नगरपालिका मेयर, उपमेयर र सम्पूर्ण हाम्रा टोलका बुद्धिजीवीहरू वडादेखि सबैजनालाई सल्लाह गरे। उहाँहरूको तर्फबाट पनि सक्ने सहयोग गर्नुभयो र म एउटा जनप्रतिनिधिको कर्तव्य पुरा गर्नको लागि मैले त्यो अवस्था हेरेर बस्न सकिनँ। नगर वडामा पनि बजेट कम हुन्छ, विभिन्न शीर्षकमा छुट्याएको बजेट कम भएकोले सबैतिर समेट्न सकिन्न। नगर र वडाको मात्रै आश गर्नुहुन्न। म एउटा जनप्रतिनिधि भएकोले यस मेरो टोल वडामा रहेको जनताको संरक्षण गर्नुपर्छ र मैले सक्ने कर्तव्य चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने किसिमले मैले त्यो अवस्था हेरिरहनु सकिनँ। त्यही भएर पनि मैले सबै बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर सबैजनासँग जे सकिन्छ हामीले यसरी इट्टा लाएर घर बनाउन सुरु गरौँ भनेर चाहिँ मैले आँट गरेको थिएन। त्यतिखेर सक्छ जस्तो पनि लागेको थिएन, हामीसँग बजेट थिएन। योभन्दा पहिले पनि मन्जु थापाको घर हामीले यही टोलमा यही बेलबारीका बासिन्दा हामी दाजुभाइ सबैजना मिलेर थोरै थोरै चन्दा सङ्कलन गरेर नै बनाइसकेको थियो।
त्यो अवस्थामा हामीसँग पैसा पनि थिएन। तुरुन्तै तुरुन्तै अर्को घर बनाउनु, बजेट जम्मा गर्नु एकदमै कठिन थियो, पैसा थिएन। हामीले यसरी इँटा लाएर चाहिँ बनाउनु सक्दैनौँ, बाँसको भाटा लाएर घर बनाउने भनेर बाँसको सहयोग माग्दै बाँस हुनेहरूलाई बाँस सहयोग गर्नुहोस् भन्दै र कति सकिन्छ काठ हुनेले काठ के गरेर हुन्छ यो घर मर्मत गरौँ भनेर मैले सल्लाह गरेँ। पैसा जम्मा पैसा सङ्कलन गर्दाखेरि 7-8 हजार पैसा उठ्दासम्म मैले कोषाध्यक्षको टुङ्गो लाउन सकिनँ। सबैजनाले आफ्नो तर्फबाट पैसा सहयोग गर्ने, जुन जस्तो आफ्नो आफ्नो जति सकिन्छ त्यसरी पैसा सहयोग गर्ने, तर त्यो कोषाध्यक्षको चाहिँ जिम्मा लिने मान्छे नपाउँदा एकदमै दुखी भएको थिएँ म। त्यो अवस्थामा मैले टोल अध्यक्षलाई सहयोग मागेँ। टोल अध्यक्षले यस्तो सहयोग गर्नुभयो। यो अवस्थामा चाहिँ हामीले युवाहरू नजुटिकन चाहिँ ठुल्ठुला काम गर्नु नसकिने रहेछ, तर युवाहरू एकजुट भयो र युवाहरूले आँटो भने चाहिँ गर्नु नसक्ने काम केही छैन रहेछ भन्ने कुरो चाहिँ मैले यो दुईटा घर बनाउँदाखेरि अनुभव गरेको छु। चित्र भाइ, चित्र हाम्रो चित्र खड्का भाइ चाहिँ यस्तो धेरै सक्रिय हुनुभयो। उहाँले यो टोलमा टोल अध्यक्ष भइकन गर्नुभएको काम सबै नै राम्रो छ। सबै टोलले आफ्नो आफ्नो तर्फबाट टोलको कामहरू समेट्नु भएको छ, तर उहाँले भिन्न अरू काम पनि समेट्नु भएको छ। उहाँले दुर्व्यसनमा फसेको बालबालिकाहरूलाई विभिन्न कार्यक्रमहरू ल्याएर छुट्टै त्यसमा एकदमै यो अवस्थामा हामीले यो दुर्व्यसनमा फसेको अवस्था कसरी उकास्न सकिन्छ त, कसरी सुधार्न सक्ने भन्ने बेलामा चाहिँ उहाँले एकदमै त्यो राम्रो काम गर्नुभएको छ। र यो घर बनाउँदा पनि मेरो दाहिने हात भनौँ न, उहाँले काठ थाप्नु भएको थियो। उहाँले नै काठ थाप्नु भएर सम्पूर्ण युवाहरूलाई जुटाएर एउटा होली हङ्गामा भन्ने कार्यक्रम राख्नुभयो। त्यहाँबाट उहाँले 32,000 पैसा जुटाउनु भएको थियो। त्यो पैसाले हामीले 1500 इँटा झारेको थियौँ। त्यसले नपुग्दा 300 इँटा मात्र हामीले पछाडि थप्यौँ। त्यो बाहेक उहाँले धेरै युवाहरूलाई जुटाएर यो बालुवा ढुङ्गादेखि हामीलाई पैसा भन्दा पनि धेरै सामान जुटाइदिनु भएको थियो। उहाँलाई हाम्रो तर्फबाट सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यस्तै जुनसुकै पार्टी होस्, जुनसुकै धर्माश्रममा यस्तो जात जातिबाट भन्दा पनि पार्टीगत किसिमले चाहिँ नेतृत्व गर्ने मान्छेमा बढी दबाब पर्न थालेको छ। त्यो कदापि हुनु हुँदैन। जुनसुकै पार्टी होस्, हाम्रो जुनसुकै पार्टीबाट आओस्, राम्रो काम गरेर नाम राख्ने मान्छे आओस्। त्यो मलाई जितेर कहीँ पुग्नु छैन, तर मेरो यो समाजमा राम्रो काम गर्नेलाई सबै सधैँ सम्मान होस् र आइन्दा दिनहरूमा पनि भाइले यस्तै राम्रो काम गरेर जानुहुन्छ। उहाँलाई म धेरै धेरै यो घर बनाउँदासम्ममा गर्नुभएको काम देखेर म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र अहिलेसम्म हामीले नगरबाट, ओडाबाट र हाम्रो व्यक्तिगत सरसहयोगले यतिको घर बनाउन सक्यौँ। हामीलाई पनि धेरै ठाउँमा समेट्नु पर्ने हुन्छ, ओडाको काम गर्नुपर्ने हुन्छ, आफ्नो घर व्यवसाय पनि सम्हाल्नु पर्ने हुन्छ। त्यसैले हामीले योभन्दा अरू थप घरलाई सहयोग गर्न सकेनौँ। यसमा भएको सहयोग गर्नुहुनेहरूको चाहिँ नामहरू म पढेर सुनाउन चाहन्छु। बलबहादुर सुब्बा 1055, होइन त, लोकनाथ गौतम 1100, राम तामाङ 200, साजन राई 50, बालकुमार गुरुङ 100, डगेन्द्र लिम्बू 300, युनिक प्रधान 250, प्रेमबहादुर खड्का 500, देवकुमार प्रधान 100, रमेश गुरुङ 500, भोला प्रसाद 150, 115, कुमार प्रधान 110, मिना कुमारी श्रेष्ठ 500, पितम्बर कोइराला 200, नरबहादुर गुरुङ 50, राजीव राई 500, विजय तामाङ 500, रिया भण्डारी 500, इन्द्रा राई 500, निर्मला कार्की 155, केशव प्रधान 200, छत्रा लिम्बू 1000, भीमबहादुर पौडेल 505, बचन राई 1005, रमेश राई 500, हरि चौधरी 305, कलावती ओझा 100, दुर्गा खत्री 500, अमर खत्री 200, लालबहादुर सुवेदी 510, विजय मगर 1010, बसन्ती राणा मगर 505, सन्तोष गुरुङ 1010, गौरीमान सुहाङ लिम्बू 1500, मिना गिरी 60, अमर बहादुर कार्की 510, तुलामाया गुरुङ 500, गणेश लिम्बू 1000, राजेश लिम्बू 505, पूर्णबहादुर कुलुङ 500, गणेश राई 250, रचना गुरुङ 300, सविता राई 105, राजेश राई 200, भवानी प्रसाद राई 105, नगेन्द्र अधिकारी 120, विनोद भट्टराई 505, अनिल टेलर्स 50 रुपियाँ, माइनाबारी कृषि टोल विकास बेलबारी 3 5000, भक्त भण्डारी 200 2500, सुजन लामा 1050, पार्वता तामाङ 500, सुन्दर शान्ति बेलबारी 3बाट 5000, बेलबारी नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालयबाट 1500, 15,000, सरी 15,000, बेलबारी नगरपालिका 34,400, सीता राई 1000, सीता रोक्का 8000, होली हंगामा 2081 32,000, उमेश सुवेदी 3250, दीपक बुढाथोकी 3250, शान्त निरौला प्रशान्त निरौला 4000, देबु खनाल 3250, अग्निप्रसाद अधिकारी 3250, रुक्मणी धिमाल 1000, पारुहाङ नर्सरी 2000, रिक्ता गुरुङ 5250, योगेन्द्र प्रसाद सुवेदी 3750, हिरा देवी पोखरेलको चाहिँ काठ ल्याइदिनु भएको रे, त्यो हामीले देख्न पाइनौँ, त्यो कहाँ युज भयो त्यो पनि थाहा भएन। विष्णु राई 1020, मोहन खड्का 2500, एल्बिस राई 1005, शङ्कर तामाङ 1500, बाबुराम ढुङ्गना 1000, चन्द्रबहादुर राई 1000, कारसाङ तामाङ 1005 रुपियाँ, भोगेन्द्र राई 500, पूर्णिमा तामाङ 1000, कल्पना थापा 2155, अलका राई 200, आइतीमाया तामाङ 500, महेन्द्र थापा 500, केशव थापा 200, अमर थापा 500, मन्जु थापा 120, भीमप्रसाद पौडेल 505, तारा तामाङ 200, पुनम राई 1050, महेश राई 1000, चुडामणि अधिकारी 500, सरोज लिम्बू 500, पवन चौधरी 500, राजकुमार मगर 500, सन्तोष मगर 500, युवराज राई 1000, दिलु राई 500, ललिता धिमाल 110, विमला तामाङ 500, राजकुमार धिमाल 550, चित्रबहादुर खड्का 8640, जम्मा 1,69,375 हाम्रो पैसा सङ्कलन भएको थियो। यति रकम बराबरको भौतिक सामग्री उपलब्ध गराउनु हुने यो महानुभावहरूको नाम भुवन गुरुङ प्लस साथै सञ्जीव राई
महानुभावहरूको नाम भरोट
भरोट 9000को भरोट र सिमेन्टी, आमना सिसौली
सिसौली
कतिको यो 10,000, 10,000को ढोका चौकास, रामकाजी लिम्बू 3000 सेटिङ फर्मा, लीलाराम राई 2540 टिनको काठ, केशर दाहाल 1800 पिल्लर फारम, शम्भु श्रेष्ठ 3000 को बालुवा, निकेश राई 3000 मिसकिटी, पार्वता लिम्बू 1600 बालुवामा छुट गर्नुभएको थियो।
10,000को ढोका
साथै अहिले भर्खरै शकुन्तला सुवेदीज्यूले पनि 1000 सहयोग गर्नुभएको छ। फुलमाया रम्तेल घर निर्माण अभियानमा खर्च विवरण यस प्रकार रहेको छ। 75 बोरा सिमेन्ट 56,250, इँटा 1800 इँटा 33,300, जस्ता खर्च 35,935, मगर काँटी किला 3600, रड 5,550, काठ र झ्याल खर्च 70 7 कति हो 1 10 7040, सुमन तामाङ मिस्त्री खर्च 3500, प्लास्टर खर्च 2500, मिसगिट्टी 10,500, जोडाइको बालुवा 5000, प्लास्टर बालुवा 2600, मोटरको तार 7500, मोटर जडन खर्च 1000, सफारी द्वानी खर्च 850 गरेर जम्मा 1,69,375 रुपियाँ खर्च भएको छ। श्रमदानतर्फ ट्र्याक्टर खर्च युवराज तामाङ 7000, मिस्त्री हेल्पर 48,000, काठ मिस्त्री 9000, काठ मिस्त्री हेल्पर 7000, जम्मा 71,000 खर्च भएको छ। जम्मा हाम्रो यस घर बनाउनलाई 2,74,315 खर्च भइसकेको छ। भन्दै यस घर बनाउँदा कति तिता मिठा कुराहरू सुन्न पायौँ होइन, कोहीले माया गरे, कोहीले गाली गरे, कोहीले ताली पायौँ, र पनि हामीले यो घरलाई यति बस्नु लायकसम्म बनायौँ। यति गर्दै आउँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण मैले सम्बोधन गर्नु छुटाए पनि माफ गरिदिनु होला। सबैजनालाई धेरै धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
फुलमाया रम्तेल ज्यूलाई घर हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ। मलाई एकदमै यहाँ आइपुग्दाखेरि दुईजना महिला आमाहरू हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ र म हृदयदेखि नै यो घर बनाउनका लागि लाग्नुहुने सम्पूर्ण वाडावासी र यस टोलका पदाधिकारी लगायत टोल अध्यक्षज्यू र वडाका जनप्रतिनिधिहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनकि हामी स्थानीय सरकार, हामी तीन तहको सरकार छौँ। हामीले हरेक क्षेत्रमा गर्नुपर्ने कुराहरू चाहँदा चाहँदै पनि हामीले सोचे जस्तो, हामीले चाहे जस्तो गर्न सकिरहेका छैनौँ। सरकारले पनि चाहे जस्तो गर्न नसकिरहँदाखेरि हामी सबै नगरवासीहरूले मिलेर यसरी मानव धर्म निभाउनु भएको कारणले गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। वास्तवमै हामी यस हाम्रो देशमा 4036 वर्णका फुलबारी छौँ, यो सबैलाई अवगतै छ। हाम्रो आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, आफ्नै संस्कार छ। तर पनि हामीले सर्वप्रथम चाहिँ मानव धर्म के हो भनेर चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो धर्म के हो, हामीले के गर्दा धर्म हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। किनकि म हिजो जनप्रतिनिधि नहुँदाखेरि पनि मैले पनि एउटा संस्था चलाएको थिएँ, स्थापना पनि गरेको मैले नै थिएँ। त्यस संस्थामा हाम्रो एउटा माथिको एउटा त्यसमा कोटेसन राखिएको थियो। त्यो चाहिँ के थियो भने बुझेर होइन बुझेर धर्म गरौँ, सेवा नै धर्म हो भन्ने कोटेसन राखेको थिएँ। त्यो कोटेसन चाहिँ मेरै सोचबाट मैले राखेको हो। किनकि हामी वास्तवमा आफ्नो धर्म संस्कार अनुसार हामीले धर्म गर्ने क्रममा विभिन्न ठाउँ ठाउँमा आफ्नो धर्म संस्कृति अनुसार कुदिरहेका छौँ, गरिरहेका छौँ। तर वास्तविक धर्म के हो त, भन्ने कुरा हामीले बुझ्यौँ भने काहीँ कुदिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तर आज हामीले धेरै हामीमा चेतना आइसकेको छ वास्तविक धर्म के हो भन्ने कुरा, र आज मलाई एकदम खुसी पनि लागिरहेको छ। यसरी हामी सबैजना मिलेर दुईजना आमाहरूको लागि एउटा बस्ने वासस्थान हामीले निर्माण गरेका छौँ। किनकि म एउटा कुरा धेरै उहाँहरूले कष्ट भोग्नुभयो होला, हामीले सबैले आर्थिक सहयोग गर्दाखेरि धेरै भनाइ खानुभयो होला, किनकि त्यही ठाउँबाट म पनि गुज्रेर आएको हो। हिजो म जनप्रतिनिधि नहुँदा एउटा संस्था चलाइरहँदाखेरि मैले पनि यसरी नै आर्थिक सङ्कलन गरेर धेरै कामहरू गरेको थिएँ। त्यसै क्रममा एउटा क्यान्सर बिरामी हाम्रो बहिनीलाई हामीले 7 लाख जति उठाएका थियौँ, तर उसलाई बचाउन सकेनौँ, त्यो हाम्रो विडम्बना छ। र कोरोनाको टाइममा पनि हामीले धेरै धेरै काम गरेका थियौँ, तर त्यो क्रममा हामीले पनि आर्थिक सङ्कलन गर्दाखेरि धेरै धेरै भनाइ खाएका थियौँ। तर पनि सबै बुझ्ने महानुभावहरूले मनबाट पक्कै पनि उहाँहरूले बुझ्नु भएको छ कि काम गर्नेले भनाइ खान्छ, घरमा बसिराख्नेले त केही पनि उनीहरूले गाली भनाइ केही पनि खाँदैन, जसले काम गर्छ उसैले भनाइ खाने हो। तर वास्तवमा त्यो के हो भन्ने कुरा सबैले मनन गर्छन्, त्यसमा दुःख मान्नु पर्दैन। र आउने दिनहरूमा पनि हामी सरकारले गर्नु नसकेका कुराहरू हाम्रो नागरिक एउटा असल नागरिकले गर्ने कर्तव्य पनि यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले उदाहरण देखाइदिनु भएको छ। त्यसलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हामी सबैको उन्नति प्रगति होस्, बेलबारीको प्रगति होस्। म धेरै लामो बोल्न चाहिनँ, किनकि आज एकदम कार्यव्यस्ता भन्दा पनि अनुगमन धेरै 15-20 वटा अनुगमन गर्नुपर्नेछ, आधी दिन गइसकेको छ। त्यस कारणले गर्दा अनुगमनको लागि हामी प्राविधिक र म निस्किसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँ समय धेरै टाइमसम्म बस्न मन हुँदाहुँदै पनि बस्न पाइनँ, त्यसको लागि दुःख लागिरहेको छ। र तपाईँहरूले यो गर्नुभएको कुरामा तपाईँहरूको पनि यो धेरै सहयोग भएको कुरामा चाहिँ हामीले सबैले मनन गरेको छौँ र तपाईँहरू सबैको उन्नति प्रगतिको कामना गर्दै आमाहरूको पनि उन्नति प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फुलमाया रम्तेलको घर बनिएको छ। एउटा फुलमाया रम्तेलले ओत पाएको छ। योभन्दा अगाडि तपाईँहरू सबैले घर देख्नु नि भएको होला, उडी जाउँ कि गुडी जाउँ भन्ने घर थियो र यसमा विशेष भूमिका खेल्नुहुने हाम्रा विमला बहिनी जनप्रतिनिधि, साथमा चित्र भाइले एकदमै ठुलो भूमिका खेल्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग गर्नुहुने महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आमाले घर पाउनु भएको छ, उहाँलाई बधाई दिन चाहन्छु। वास्तवमा हामीले जहिले पनि हाम्रो परम्परादेखि नै हाम्रो पाराडाइम नै एक प्रकारको थियो, जुन चाहिँ युनिटी, हामी सबै थोपा थोपाले गाग्री भरिन्छ भने जस्तै हामी एउटा युनिटीमा बाँधिएका थियौँ। हिजोको अर्म पर्म चल्ने चलनहरू पनि त्यही हो र आज त्यसको उदाहरणको रूपमा चाहिँ यो घर बनिएको छ। अहिले त अब समय पनि कस्तो आयो आयो, अब विभिन्न इन्टरनेट, विभिन्न मिडिया, विभिन्न क्षेत्रहरूबाट हामीले जाने मानेका मान्छेहरूबाट पनि कहिलेकाहीँ भ्रम फिजाइरहेको हामीले पाउँदछौँ। म यो भ्रम कस्तो हुन्छ भन्ने कुरा एउटा सानो कुरा छ, तपाईँहरूलाई भनौँ या नभनौँ भन्ने कुरो पनि लागिरहेछ मलाई, हैन? अहिले महिनावारी कृषि टोल विकासले हामी बेलबारी अर्ग्यानिक हुनुपर्छ भनेर अगाडि बढेका छौँ। सबैभन्दा त घर आँगन चाहिँ अर्ग्यानिक बनाउनु पर्यो भन्ने हो। त्यसमा हामी सफल भइराखेका छैनौँ। अनवरत रूपमा 2 वर्षदेखि खटिरहेका छौँ र हामीले जुन जनतालाई बुझाउनु पर्ने, जुन किसानहरूलाई बुझाउनु पर्ने कुराहरू पनि हामीले बुझाउन सकिरहेका छैनौँ। हामी विषादीयुक्त रासायनिक मलको लागि लडाइँ गरिरहेका छौँ। अब नगरपालिकामा वडा अध्यक्षज्यूलाई त प्रष्टै थाहा छ हामी के गर्न चाहँदैछौँ भन्ने कुरो। अस्ति मेयर साहबलाई पनि हामीले निवेदन गऱ्यौँ, लिखित निवेदन गरेनौँ, मौखिक निवेदन गऱ्यौँ कि बेलबारी नगरपालिकालाई अर्ग्यानिक नै भनेर ऐन बनाएर तपाईँहरू गइदिनु भयो भनेदेखि कमसेकम एउटा जनता अस्पताल जान पर्दैन। जति पनि अहिले क्यान्सरका विभिन्न रोगहरू आइरहेको छ, विभिन्न रोगहरू छन्, यी सबै तपाईँ हाम्रो खानपानको कारणले गर्दा चाहिँ भइराखेको छ। यसबारेमा हामीले कहिले पनि हेरेनौँ।
हामीले हाम्रो किचनतर्फ फर्केर कहिले पनि हेरेनौँ, हामी के खाइरहेका छौँ भन्ने पनि बुझेनौँ। कुनै पनि फ्याक्ट्रीले एउटा राम्रो चटक्क बनाएको एउटा भ्रमयुक्त विज्ञापन देखाउँछ टेलिभिजनबाट, राम्रो चिटिक्क परेको छोप्नेले छोपिदिन्छन्, कभर गरिदिन्छ होइन। अनि त्यो ल्याएर आहा बिहान खाली पेटमा टक्क टोस रोटीसँग चिया खाइरहेको हुन्छौँ कि चियाभित्र कुन कुन तत्त्व छ त हाम्रो शरीरभित्र पस्न चाहिँ हामीलाई यसले शरीरलाई चाहिँ के के गर्छ भन्ने कुरामा हामी कहिले पनि अवेरनेस भएनौँ सबैभन्दा। अनि अहिले त यति सजिलो भयो किसानलाई, अब त्यो बाख्रा कुखुराको मलहरूको मतलब छैन, ल्यायो उ गर्यो। अहिले हेर्नुहोस् अब महिनावारी टोल विकासमा 10 बोरा युरिया परेको छ, 9 बोरा डिएपी परेको छ। अब भन्नुहोस् त्यो के गरौँ? तर हामीले त्यो ठाउँमा चाहिँ तपाईँहरू गाई पाल्नुहोस्, यो विषादयुक्त भोजनहरू गर्नुहोस् भन्ने तर्फमा हामी गएनौँ। र यहाँ हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको कानमा पनि यी कुराहरू पुगुन् होइन। अनि अर्को कुरो पनि तपाईँहरूलाई भनौँ नभनौँ भन्न पर्छ होला जस्तो लाग्यो। अब महिनावारी टोल विकासमा एउटा कालोपत्रे सडक निर्माण हुँदैछ है, प्रश्न। सुनिल शर्मा हाम्रो क्षेत्रको 3 नम्बर क्षेत्रको माननीयज्यू हुनुहुन्छ हो होइन, जे बन्ने पनि नबन्ने पनि उहाँ सङ्घीय सांसद उहाँ भएको कारणले उहाँको क्षेत्रमा बनिँदाखेरि खुसी हुनुपर्छ, तपाईँ हामी सबै खुसी नै हुने हो। तर वास्तवमा त्यति अब यहाँ चाहिँ के भयो भनेदेखि महिनावारी टोल विकासमा के अरे सडक, कालोपत्रे सडक निर्माण गर्नको लागिलाई चाहिँ चाहिने अब हामीले एउटा सानो फाइलदेखि लिएर चाहिँ सबै कुरोहरू चाहिँ बसमा झुन्डिँदै गएर मन्त्रालयमा के अरे भौतिक पूर्वाधार मन्त्रालय गएर 3 करोड रुपियाँ पैसा हामीलाई बजेट विनियोजन भयो, रेड बुकमा चाहिँ भयो। अब बिचमा फेरि कसले कहाँ कहाँ रोक्छन् त्यो मलाई थाहा छैन, हुन्छ होला। अब बिचमा चाहिँ फेरि अब हाम्रो माननीयज्यूको सचिवालयबाट के परिपत्र आयो भनेदेखि, के नोटिस गरियो भनेदेखि चाहिँ महिनावारी टोल विकास पनि हाम्रो पहलमा चाहिँ मेरो अब सचिवालयले लेख्यो, माननीयज्यूको पहलमा चाहिँ चाहिने कालोपत्रे हुँदैछ। पहल भनेको के हो? पहिलो कुरो है, पहल भनेको कमसेकम निवेदन हेरिदिनु पर्यो, समस्या बुझिदिनु पर्यो, तपाईँहरूको समस्या के छ भनिदिनु पर्यो, हाम्रो समस्या यो छ भन्छौँ, अनि त्यो कागज लगेर त्यहाँसम्म पुगेर पास गराउँदासम्मलाई पहल भनिन्छ होला नि त। उहाँलाई त त्यो पनि थाहा छैन, बजेट एकैचोटि विनियोजन भइसकेपछि थाहा भएका कुराहरू। मैले यो प्रसङ्ग किन जोडेँ, यो आवश्यकता छैन भन्न पर्दैन थियो मैले, किनभने हाम्रो माननीयज्यू हो, उहाँको कार्यकालमा उहाँको ऊबाट आयो मानौ, तर पहल भन्ने जुन शब्द छ सचिवालयको, त्यो सचिवालयप्रति मेरो आपत्ति हो। सत्य कुरा जनतालाई भनिनुपर्छ, भ्रममा छोपिनु हुँदैन भन्ने कुरा हो। र यहाँ अहिले अब भोलिका भविष्यका नेताजीहरू हुनुहुन्छ, भ्रममा चाहिँ कहिले पनि उ नगर्नुहोस्। जसरी अहिले स्पष्ट तरिकाले कसले कति कति दियो, के के दुःख गरेर हामीले एउटा घर निर्माण गर्यौँ, यो सबैलाई जानकारी भएपछि यहाँ भ्रम भन्ने कुरो रहेन। मैले तपाईँलाई सुनाउनु हुन्थ्यो या हुन्थेन, कसको मन दुख्थ्यो दुखेन त्यो मलाई थाहा छैन, तर जे भए पनि विकास हाम्रो ठाउँमा भएको छ, हुन्छ। अर्ग्यानिक अभियानमा हामी छौँ। अर्ग्यानिक भनेको जैविक, हाम्रो पिता पुर्खाहरूले जुन प्रकारको पारणाम निर्माण गरेर आएको थियो त्यही तरिकाको अगाडि जीवनशैली हुनुपर्छ भन्ने कुरा हो, होइन? एउटा लिपस्टिक पाउडर अब के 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 हुन्छ नि, घसेर त स्वास्थ्य त भइँदैन, होइन? पोकाको तेल त्यो उताबाट ल्याउने 100 रुपियाँमा पर्ने तेल खाएर त स्वास्थ्य त भइँदैन। अनि हामी किडनी चेन्ज नगरेर अनि हामी भित्र पेटभित्र क्यान्सर ऊ नभएर के चाहिँ गरौँ त? तपाईँहरू एकचोटि सम्झिनुहोस् है, तपाईँहरू आफ्नो खानपानलाई सुव्यवस्थित गर्नुहोस्, होइन? त्यो सुव्यवस्थित गरिसकेपछि एउटा कटौती के हुन्छ भने तपाईँहरू अस्पताल जान पर्दैन। अब यो सस्तो पायो भनेर नखाएर के हुन्छ र, के अरे खाएर के भयो त? यहाँ त के के रेकर्डहरू भइसक्यो भनेदेखि 9 दिन त एउटा माटो मुनि पहिले हाम्रो एउटा साधनकर्ताले गरे, त्यो सत्य हो, किनभने मेरो आफ्नो साथीले 4 दिन निर्हार केही नखाइकन बसेको छ क्या। उसले ए अब सकिने रहेछ भन्ने प्र्याक्टिस, अनि ओठ जब उसको ओठ फुट्न थाल्यो, ओठ फुट्न थालेपछि उसले पानी खायो क्या। मैले पनि 56 घन्टाको व्रत बसिसकेँ।
भनेपछि हामीले एक छाक खान पाएन भनेर म मरिगएँ भनेर लम्पसार पर्नुपर्ने जरुरी छैन। हाम्रो प्रकृतिले हाम्रो बडी स्ट्रक्चरलाई त्यो तरिकाले निर्माण गरेर आएको छ। तपाईँहरूसँग अब अहिले त्यो नाप्ने हुन्छ नि, बिजुली नाप्ने, बिजुलीको तार नाप्ने, भोल्टेज नाप्ने। तपाईँले जुत्ता लगाएको बेलामा भोल्टेज नमसारेर नाप्नुहोस् कि तपाईँको भोल्टेज देखाइरहेको हुन्छ कि करेन्ट तपाईँले बोकेर हिँडिराख्नु भएको छ। जब खाली खुट्टा आधा घन्टा भुइँमा हिँड्नुहोस्, फेरि मसार्नुहोस्, जिरो भएको हुन्छ कि। कारण यी कुराहरूलाई हामीले ननिहाल्ने। हाम्रा पुर्खाहरू त कति बाठा थिए, एउटा पाराडाइम बनाए, जुन पाराडाइम हामीले भुल्यौँ र हामी रोगी भयौँ र हामी दुखी भयौँ। अब जिन्दगीभर पैसा कमायो कमायो कमायो, करोड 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 पैसा, अनि मर्ने बेलामा सबै अस्पतालमा बुझाएर गएर चाहिँ के फाइदा हो त? अनि अहिले नै हामीले त्यो तरिकाको जीवनशैली र यसरी त्यो अगाडि बढ्यौँ भने, अर्ग्यानिक जैविक पद्धतिमा हामी गयौँ, हाम्रो पिता पुर्खाले गरेका कुराहरूलाई चाहिँ मनन गऱ्यौँ भने अलिक दिन बाँचिन्छ। होइन भनेदेखि कमाउनु हो, जतिसुकै जाहिर खानुहोस्, करोड कमाउनुहोस् महिनाको, अन्तिममा जाने भनेको सोलामै हो, चितामै हो। त्यो जानुभन्दा अगाडि तपाईँहरू टट्टु कङ्गाल भएर नै जाने हो। यो कुरो त्यो भएको कारणले यो लामो भयो। हाम्रो अध्यक्षज्यू कता कता जाने भन्दै हुनुहुन्छ। मैले मेरो आफ्नो सानो भनाइलाई यहीँ नै टुङ्गाएँ। धन्यवाद यहाँहरू सबैलाई, नमस्कार।
जुन यो हस्तान्तरण कार्यक्रम हामीले गर्दैछौँ, उहाँ यो घरधनी धेरै खुसी हुनुहुन्छ। उहाँको घर लडेर कति बेला उहाँलाई किच्छ भन्ने पनि उहाँलाई पनि थाहा थिएन। हिँड्ने जति सबैले यो घर लडेर मान्छे किच्छ भन्ने एकदम त्रास सबैलाई थियो। त्यो घर बनेको छ, उहाँ धेरै खुसी हुनुहुन्छ। सबैभन्दा राम्रो कुरा त्यहाँ छ। र यो टोल विकास संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको पहलमा एउटा घर हस्तान्तरण भएको छ, यो धेरै हामीले गौरव गर्नुपर्छ। र यो घर बनाउने क्रममा पहिले सुरुमा सल्लाह गर्ने हाम्रो गौरी सुहाङ उहाँ हुनुहुन्थ्यो। उहाँ अहिले म उहाँलाई देख्थिनँ। उहाँले पहिले सल्लाह गरेर यो घर बनाइदिनुपर्छ होला भन्नुभयो। विमला तामाङले पहल गर्नुभयो, ठिकै छ, तर सुरुमा चाहिँ उहाँले गौरी सुहाङले नै एउटा उहाँले सुरु गर्नलाई चाहिँ सल्लाह सुझाव दिनुभएको थियो। वडा हाम्रो यो टोल विकास संस्थाका अध्यक्षलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो, हामीले सल्लाह गऱ्यौँ। विमलाले भन्दै हुनुहुन्छ त्योभन्दा अगाडि मैले पैसा उठाइसकेको थिएँ, ठिकै छ, उहाँले पनि यही पैसा घरकै लागि उठाउनु भयो, हामीले पनि सल्लाह यही घर बन्नको लागि एउटा एकल महिलाको लड्न आँटेको घर बन्यो, त्यसमा हामी खुसी हुनुपर्छ। र अलिकति राजनीतिहरू यहाँ चहलपहल हुन थाल्यो भन्ने कुरा अहिले हाम्रो पूर्ववक्ताले भन्नुभयो। राजनीति यहाँ केही पनि भएको छैन। यो भवनमा, यो जुन बनेको घरमा मैले राजनीति देखेको छैन, स्वच्छ तरिकाले बनेको छ। योभन्दा अगाडि बनेको एउटा मन्जु थापाको घर, त्यो घर बन्दाखेरि चाहिँ थोरै थोरै राजनीतिक गन्ध आएको थियो। अहिले पनि म दोहोऱ्याउन चाहन्छु, मैले त्यति बेला पनि भनेको थिएँ, राजनीतिक गन्ध त्यति बेला चाहिँ आउन खोजेको थियो। त्यस बेला त्यो टिनको लागि पनि हामी पैसा उठाएर हिँडिराखेका थियौँ। मैले एउटा हाम्रो गुम्बामा कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा उपमेयरलाई तपाईँले अलिकति सहयोग गर्नु पर्यो, टिनको लागि पैसा छैन भन्दा नगर्नु दिइरहेको छ त, तपाईँहरू के हेर्नुभएको छ भन्नुभयो। अनि मैले आएर उसलाई लिएर विमला तामाङलाई ओडामा गएर ओडाबाट सिफारिस लगेर गएर त्यो टिनहरू, त्यहाँको टिन मैले मेरो पहलमै भन्नुपर्छ, पहलमा भन्दा यहाँनिर अलिकति नआउँछ, तर मैले पहल गरेको कुरालाई म भन्न चाहन्छु। पहल गरेर जुन त्यो टिन बनियो, ल्याइयो, टिन पास गरियो, तर टिन लगाउने बेलामा छोटो टिन ल्याइयो। त्यो टिन ल्याउने बेला मलाई कसैले थाहा दिएन, कसले ल्यायो छोटो टिन। अहिले पानी सिधा पर्दा पनि भित्र पस्छ, बाछी टान्दा त त्यो सबै भित्र पस्छ, सबैले गएर हेर्न सकिन्छ। अलिकति त्यहाँ हाम्रो कमी कमजोरी पनि भएको छ। राजनीतिक गन्ध मैले यो कुरा उठान गर्ने थिइनँ कि योभन्दा अगाडि भनेको हुनाले मैले अलिकति भने। त्यति बेला हस्तान्तरण गर्दाखेरि पनि अनेमा सङ्घको ब्यानर आउनेवाला थियो, त्यो मैले रोकेको हो। अनेमा सङ्घको ब्यानर आयो भने यो कार्यक्रम म कसो गर्छु भनेपछि त्यो रोकियो, ल्याएनन्। र त्यसरी त्यो कारणले नगरौँ, त्यसरी हामी स्वच्छ तरिकाले त सबै 4036 अघि भनिसक्नुभयो, सबैले मिलेर बनाएको छौँ भने त्यसरी बनाऊँ, त्यो हामी राजनीति खिचातानी नगरौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सामानहरू छन् त्यो हामीले कलेक्सन गरेर हुनेका घरबाट लिएर नहुनेका घरमा पुर्याइदिएका थियौँ।
त्यो कस्तो गाउँमा भने मुसहर टोलमा, अनि त्यहाँबाट तल चौधरी टोलमा 9 नम्बरमा, 7 नम्बरमा, 6 नम्बरमा र त्यो झाँगडहरू टोलमा जसका खुट्टामा चप्पल थिएन, त्यस्तो हामीले चप्पल पनि फाटेको जुत्ता पनि लगाएर उठाइदियौँ, त्यो पनि लाउने मान्छे तयारी छन्। यस्तै यस्तै कार्यक्रमहरू, यो यस्तै यस्तै कार्यक्रमहरू 50 रुपियाँदेखि लिएर यहाँ 8,000, 10,000, 32,000सम्म सहयोग गरेर यो घर बनेको छ। यसलाई एउटा विशुद्ध राजनीति हिसाबले हेरिदिनुपर्छ। हामी पनि यो घरमा श्रमदान हुँदाखेरि हाम्रो वार्ड सदस्य, महिला वार्ड सदस्य विमला तामाङज्यूले एकछिन आइदिनु न सर भनेर आएको थियौँ र यहाँ आएर हेर्दाखेरि भुइँ ढलाइको दिन थियो। अनि उहाँहरूले के राख्नुभयो भने सबै थोक त काम भइसक्यो सर, यो झ्याल लाउने सिलसिलामा चाहिँ हाम्रो औकातदेखि बाहिरको आयो भन्नुभयो उहाँले। अनि मैले केही पनि बोलिनँ, म त्यतिकै जान्छु, केही रहेछ भने मैले सहयोग गर्छु भन्यौँ। अनि हामीले मेरो स्तरबाट मैले 5-7 जना व्यापारीहरूसँग कुरा गरेँ। जम्मा 26,000को बजेट थियो, त्यो हामीले यहाँ यो इस्टिमेट गराउँदा 26,000 भनेको थियो। त्यही 26,000को पहल कदमीमा हामी लगभग 7-8 जना व्यापारीहरू, अघि उहाँले नाम भन्नुभयो, एउटा अग्निप्रसाद अधिकारी, हाम्रो उमेश सुवेदी पाथिभरा भाँडा फ्याक्ट्री, हाम्रो रोशन पोखरेल यहाँ नव गोल्ड सेन्टर, अनि त्यस्तै पर हाम्रो विजय शाह पुरानो मालपोतको अगाडि, अनि त्यस पछाडि अरू हाम्रो प्रशान्त निरौला, हाम्रो फरिन्द्र सरको बुवा, को फरिन्द्र सरको छोरा प्रशान्त निरौला हाम्रो कोको डिलर, यही हामी 5-6 जना व्यापारीहरू मिलेर यो लगभग 26,000 रुपियाँको लागत इस्टिमेट आएको थियो। त्यो इस्टिमेट अनुसारको हामीले चाहिँ रुपियाँ पैसा कलेक्सन गरेर हाम्रो वार्ड सदस्यलाई जिम्मा लगाएर सायद त्यही हिसाबले यो झ्यालहरू लगाइएको हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो पनि हामीलाई यो अवसर जुराइदिनु भयो, बोलाइदिनु भयो, नभए मलाई थाहा पनि थिएन, म यहाँ आइपुग्ने पनि थिएन। त्यहाँ मलाई बोलाउनको लागि विमला तामाङज्यूले सहयोग गर्नुभयो। यो यस्तै यस्तै गरेर सयौँ घरहरू बनाउँ, त्यसको लागि पुलको काम गर्न हामी तयारी छौँ। किनभने हामी व्यापारीहरू आफ्नो काममा बिजी व्यस्त हुन्छौँ अनि अन्य अन्य कामहरू पनि गर्नुहुन्छ पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले बाटो देखाइदिनु हो भने हामी लुकेका छिपेका व्यापारीहरूलाई पनि साथ सहयोगमा जुटाएर यो राम्रै काम पनि हुन सक्छ भन्ने एउटा नमुना हो। त्यसमा त्यस्तै भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। फेरि फेरि पनि यस्ता कामहरू आउन्, फेरि फेरि पनि हाम्रो सहयोगी हातहरू रहनेछन्। हामी व्यापारीहरू जुटेर फेरि त्यसो पनि सहयोग गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो अत्यन्तै सुखदको विषय हो। यस्ता कामहरू, यस्ता पुण्यका कामहरू हामीले यो समाजमा धेरै गर्नु छ। वास्तवमा यो अहिले यो सरकारले सक्दाखेरि त सरकारको तहबाट, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको तर्फबाट यस्ता जीर्ण अवस्थामा रहेका घरहरूलाई स्तर उन्नति गर्नका निम्ति अधिकतम पहल गर्नुपर्ने हो। तथापि स्थानीय सरकार र प्रदेश सरकारको ध्यान गए तापनि केही केही यस्ता घरहरू हाम्रा वडामा, हाम्रा नगरमा लुकिछिपिरहेका छन्। ती घरहरूलाई निर्माण गर्नको निम्ति यस यहाँका नागरिक समाज, यहाँका जनप्रतिनिधि, यहाँका टोल कमिटी र सम्पूर्णको नजर परेको कारणले गर्दाखेरि आज यो घर सम्पन्न भएको छ। यो हस्तान्तरण कार्यक्रममा हामी आएका छौँ र यहाँ जति पनि यो घरलाई आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई भित्र आत्मादेखि नै नभन हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो सकारात्मक सोचले गर्दाखेरि आज यो हाम्रो फुलमाया रम्तेल जस्ता हाम्रा अभिभावकहरूले यो खुल्ला आकाशबाट मुक्त हुनुभएको छ, यहाँहरूले घर पाउनु भएको छ। मानिसको जीवनमा सबैभन्दा ठुलो कुरो एउटा बास बस्नको लागि एउटा घर चाहन्छ। त्यो घर पनि यहाँहरूको जीर्ण अवस्थामा रहेको कारणले गर्दाखेरि अत्यन्तै धराशानीय, कतिखेर के हुने हो भन्ने विषयमा यहाँहरूलाई रातिको दिनमा निद्रा नलाग्ने, हरेक कुराले चाहिँ यहाँहरूलाई पिरुलिरहेको अवस्थामा आज सबैको सहयोगले गर्दाखेरि स्थानीय सरकार, टोल विकास, नागरिक समाज, यहाँका सामाजिक अभियन्ता सबैको सहयोगले गर्दाखेरि यो आज घर निर्माण भएको छ। वास्तवमा तपाईँ हामीले नै हो यो समाजलाई माथि उकास्ने, यो बेलबारीको जति पनि हामी सामाजिक व्यक्तित्वहरू छौँ, जनप्रतिनिधिहरू छौँ, सबैको दायित्व आफ्नो ठाउँबाट आफूले हैँसी गरियो भने, आफूले पहल गरियो भने, आफूले जिम्मेवारी वहन गरियो भने पक्कै पनि यो बेलबारी बन्छ, यसमा दुई मत छैन। बेलबारी बन्नको निम्ति हामी सबैको सहयोग चाहन्छ। हामीले आलोचना गरेर हामीले अरूले गरेका चाहिँ कामहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ रूपले त्यसलाई चाहिँ बदनाम गर्ने प्रयास गरियो भने यो बेलबारी भोलिको दिनमा धराशय हुन्छ। त्यस कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, सामाजिक काममा सबैले त्यसको श्रेय लिनुपर्छ, त्यसको श्रेय लिनै पर्छ। तर पनि यसमा कसैले चाहिँ धेरै थोरै अथवा मैले नै गरेको भन्ने खालका श्रेय लिने कोसिस गर्नु हो भने सामाजिक काम गर्दाखेरि विवाद आउँछ। त्यसले गर्दाखेरि सबैको समग्रमा भएको काम भनेर भनियो भने यसमा विवाद आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले यो बेलबारी नगरपालिका वडा नम्बर 3 अन्तर्गत यो सुन्दरशान्ति टोल विकासभित्र अहिले दुईटा घर निर्माण भएको छ। यहाँहरू सबैको सहयोगले यसमा जति पनि सहयोग गर्ने सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा यहाँहरूको सक्रियता, सहभागिता, यहाँहरूको चाहिँ सहयोगी मन अझै बढाउनेछ भन्ने विश्वासका साथ र यो फुलमाया रम्तेलको परिवारलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूको आउने जीवनमा सुख, शान्ति र समृद्धिले छाओस्, यहाँहरूको जीवनमा कहिल्यै पनि दुःख नहोस् भन्ने भगवानसँग चाहिँ आशीर्वाद माग्दै यहाँहरू सहयोगी सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार, अभिवादन।
धन्यवाद।
कार्यालयको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुरा मैले भन्ने भन्दा पनि धेरै कुरा आएको छ। सर्वप्रथम त यो अभियान सञ्चालन गरेर यो घर निर्माण कार्य सम्पन्न गर्नुभएकोमा टोल विकास संस्था परिवार लगायत हाम्रो यो विशेष भूमिका निर्वाह गर्नुहुने यस हाम्रो जनप्रतिनिधि विमला तामाङ लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज एकजना एकल महिलाको यहाँ घर निर्माण भएको छ। यो टोल विकास संस्थाले यो सालमा दुईटा घरहरू हामीले निर्माण गर्यौँ। त्यसमा टोल विकास संस्थाको अग्रिम भूमिका छ, लगायत दाताहरू धेरै हुनुहुन्छ। हामी मनका सहयोगी हातहरूले गर्दा नै आज यो अवस्था आएको हो। यहाँ धेरै कुरा आएको छ। हामी धर्म गर्छौँ, धर्म गरौँ, हामी विभिन्न मठ मन्दिरमा जाने गर्छौँ। यो धर्म चाहिँ आज एकजना एकल महिलाको यहाँ घर निर्माण भएको छ, उहाँहरूलाई सहज भएको छ, यो चाहिँ ठुलो धर्म हो जस्तो लाग्छ मलाई। त्यस कारणले धर्म चाहिँ हामीले कस्तो गर्ने भन्ने कुरा पनि तपाईँ हामीमा रहेछ। यो सहयोगदाताहरू धेरै हुनुहुन्छ, कसैले श्रम गर्नुभएको छ, कसैले सहयोग गर्नुभएको छ, कसैले जिन्सी दिनुभएको छ, होइन? त्यस कारणले गर्दा आज यो घरको अवस्था तपाईँ हामीलाई हिजो फोटो हेर्ने भने धेरै दयनीय अवस्था थियो। तर पनि हामीले सहयोग गर्ने कुरामा वडा कार्यालयले आफैले हात हाल्दा चाहिँ धेरै समस्या हुँदो रहेछ। किनभने घरहरू यस्ता घरहरू निर्माण गर्ने धेरै छ, तर टोल विकासले गर्दाखेरि सीमित टोल विकास संस्था सीमित यस्ता घरहरू हुन्छन् जसले गर्दा सहयोग गर्ने दातालाई पनि सजिलो, हामी वडा कार्यालय र नगरपालिका पनि सजिलो। त्यसले गर्दाखेरि यस्ता कार्यक्रममा यो विशेष गरेर घर निर्माण अझै पनि धेरै विपन्न परिवारको घर निर्माण गर्न बाँकी छ जस्तो लाग्छ। त्यसमा टोल विकास संस्थाका सम्पूर्ण परिवारलाई फेरि पनि यस्ता कार्यक्रममा यहाँहरूले त्यो कार्यक्रम ल्याउनु होला। हामी जनप्रतिनिधिको तर्फबाट, वडा कार्यालयको तर्फबाट, नगरपालिका तर्फबाट गर्ने सहयोग पक्कै पनि हुने कुरा म यहाँ राख्न चाहन्छु। विशेष गरेर बेलबारी नगरपालिकाले म हिजोको नै जनप्रतिनिधि भएको कारणले र अहिलेसम्म आउँदाखेरि लगभग हामीले 60वटा भन्दा बढी घर निर्माण गरिसकेका छौँ। गत साल पहिलाको कार्यकालमा हामीले मिरमिरे र सिम्पानेमा 40वटा घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ।
लगभग त्यो 2.5 लाख बराबरको एउटा घर थियो, जो नगरपालिकाभरि 101वटा घर हामीले त्यतिखेर निर्माण गरेका थियौँ। र यो भन्दा पछाडि दलित लगायत विभिन्न परिवारका घरहरू हामीले कतिको घर बनायौँ, कतिलाई हामीले टिन दियौँ। त्यसले गर्दा यो कार्यक्रम हामी नगरपालिका वडाले पनि निरन्तर छ, आउने वर्ष पनि यो कार्यक्रम हाम्रो निरन्तर रहनेछ। तर नगरपालिकाबाट यहाँ अघि पनि सुन्यो, नगरपालिकाबाट यो टिन आएको हो, हामीले वडा कार्यालयबाट चाहिँ नगद हामीले सहयोग गरेका हौँ, व्यक्तिगत रूपमा नै हामीले सकेको सहयोग गरेका छौँ। त्यसले गर्दा आगामी वर्षमा पनि त्यस्ता जसको चाहिँ केही उपाय छैन, उहाँहरूको कुनै आय स्रोत नभएको, विशेष गरेर उहाँहरूलाई चाहिँ हामीले यस्ता घर निर्माण गरेर हस्तान्तरण गर्ने तपाईँ हामीले पुण्य कमाउँछौँ जस्तो लाग्छ। त्यसले गर्दा त्यस्तो कार्यमा चाहिँ लाग्नका लागि पनि म सबै विशेष गरेर यहाँ हाम्रो टोल विकास अध्यक्ष पनि हुन्छ महिनावारी कृषि, त्यहाँ चाहिँ अनि घर निर्माण भन्ने खेती योग्य जग्गाहरू धेरै छन्। त्यसले गर्दा उहाँहरूले त्यो खालको कार्यक्रमहरू त्यहाँहरू गरिरहनु भएको छ। त्यस कारणले हामी यहाँ बजार क्षेत्रमा चाहिँ अलिकति यहाँ खेतीयोग्य कम छ, हाम्रा निर्माण कामहरूमा चाहिँ यहाँ सपोर्ट गर्नुपर्छ भन्दै धेरै कुरा भन्ने भन्दा पनि यो निर्माण कार्यमा यहाँसम्म अहिलेसम्म सहयोग गर्ने सम्पूर्ण सहयोगी मनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो विषयमा विशेष गरेर मिडियाकर्मी साथीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले यो विषयमा प्रचार प्रसार गरिदिनु भएको छ। यो प्रचार प्रसार ठुलो कुरा रहेछ, हामी काम गर्छौँ तर यसको चाहिँ प्रचार प्रसार गर्दैनौँ, त्यसले गर्दा हामी अलिक पछाडि पर्छौँ। त्यसले गर्दा यो विषयमा पनि जुन सहयोग गर्नुभयो मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै युवा साथीले श्रम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसले गर्दा सहयोग भन्ने कुरा चाहिँ हामी सधैँ नमरुन्जेलसम्म हामीले चाहिँ सहयोग गरिरहनु पर्नेछ। खालि नगरपालिका र वडा कार्यालयको मात्रै हामीले चाहिँ आश गऱ्यौँ भने यस्ता निर्माण कार्यहरू कममै मात्रै हुन्छन्। त्यस कारणले गर्दा वडा कार्यालय नगरपालिकाले सीमित बजेट हुन्छ यस्ता कार्यक्रममा। त्यसले गर्दा सबै समुदायको चाहिँ सहयोग भयो भने यस्ता काम धेरै गर्न सक्छौँ भन्दै यो कार्यमा सबैको तर्फबाट जुन सहयोग भूमिका निभायो, आज फुलमाया रम्तेल उहाँहरू दुईजना एकल महिला हुनुहुन्छ, एकजना नाति, दुईजना मध्ये एकजना नातिलाई हामीले पनि हिजोदेखि कपडादेखि या पढाइको कुरामा पनि हिजो वडा कार्यालयले सपोर्ट गरिरहेछ होइन। अब हामीले यस्तै दुखी गरिबलाई सहयोग गर्ने हो। यस्ता कार्यक्रममा वडा कार्यालयले कन्जुसाइ कहिले पनि गरेका छैन। यसप्रति हामी सदैव जनतासँग साथ रहन्छौँ। यसमा हाम्रो टोल विकास संस्था अरू वडाभन्दा हाम्रो टोल विकास संस्थाहरू एक्टिभ हुनुहुन्छ। वडा नम्बर 3 मा धेरै टोल विकास संस्थाहरू एक्टिभ भएको कारणले पनि यो कार्यक्रम अहिले यहाँ भइरहेछ। त्यस कारणले म सबै टोल विकास संस्थाले त्यस क्षेत्रमा रहेका विपन्न परिवारहरूलाई सहयोग गर्ने कार्यक्रम ल्याउनु भयो भने हामी वडा कार्यालयले हामीले सकेको सहयोग र नगरपालिकासँग साथ लिएर यस्ता कार्यक्रम फेरि पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनु भयो। यसप्रति आयोजक सबै टोल विकास संस्थाका अध्यक्षलाई सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यतिले पुग्छ, यति ल्याइन्छ, यसरी चाहिँ यो सम्पन्न गरिन्छ होला भनेर टक्कै इस्टिमेट गरेर रेडी भएको थियौँ। तर गर्दा गर्दै त्यो चाहिँ अपुग भयो। बिचमा यस्तो क्राइसिस भएको थियो, अब हामीले यो झ्याल कहाँबाट लगाउने भनेर एकदम कन्फ्युज भइरहेको थियो क्या। अनि अब त्यस्तै यही झ्याल बनाउन चाहिँ हामीलाई एकदम त्यतिखेर चाहिँ आर्थिक क्राइसिस भएको बेला ठ्याक्कै हामीलाई चाहिँ हाम्रो अग्नि अङ्कलको टिमले चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिकति ठुलो राहत भएको महसुस भयो। उहाँले आएर हामीलाई त्यति सहयोग गरिदिनु भयो। उहाँ यहाँबाट उठेर गइसक्नु भएको छ, यहाँ नभए पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै सहयोगी साथीहरू सबलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब आउँदो दिनहरूमा पनि यसरी नै हामीले कुनै अब अलिकति विपन्न वर्ग, अलिकति दुःख पाएको मानिसहरूलाई सहयोग गर्दाखेरि चाहिँ यसरी नै सबैले एकजुट भएर एकसाथ भएर चाहिँ हामीले सहयोग गर्नुपर्छ, सहयोग गरौँ एकअर्कामा, कुनै पनि विभेदहरू चाहिँ नगरौँ। यस्तो यो विभिन्न राजनीति, यो पार्टी, यो वर्ग, त्यो वर्ग, जात जाति, अलि दुनियाँ योहरू चाहिँ हामीले त्यस्तोहरू केही पनि हेर्नु हुँदैन। हामीले नहेरौँ। हाम्रो जेनेरेसनले पनि त्यतातिर हेऱ्यो भने त आउँदो जेनेरेसनले के गर्ला? हामीले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्दै त्यसरी यो छुवाछुत भन्ने शब्दहरू नल्याउँ, सबैजना एकै हौँ हामी। त्यही हो, आखिरी छोडेर जानै पर्छ सबैजनाले एक दिन होइन सबै कुराहरू।
त्यही भएर यो अलिकति यो घमण्ड पनि नराखौँ होइन, एकअर्कामा रिस राग पनि नराखौँ, एकदम स्वास्थ्य हेल्दी भएर सबैजनालाई परेको बेलामा सबैजना मिलेर सहयोग गरौँ। फेरि पनि सबैजना सहयोगी हातहरूमा एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद। साथै आमाको खुसी त तपाईँहरूले देखिहाल्नुभयो होइन भन्दै उपस्थित सबैलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।